भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। श्रीमत्परं ब्रह्म गुरुं स्मरामि। श्रीमत्परं ब्रह्म गुरुं वदामि। श्रीमत्परं ब्रह्म गुरुं नमामि। श्रीमत्परं ब्रह्म गुरुं भजामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अच्युतं केशवं रामनारायणं।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिं।
समस्त जगत प्रतिपालिका अखिल ब्रह्माण्ड नायिका साक्षात भगवती नवदुर्गाको प्रति स्वरूप श्रीमद् देवी भागवत महापुराण यज्ञका गणेश उपवाचक तथा सम्पूर्ण विद्वान गुरुहरू र हाम्रो यस यज्ञलाई नवदुर्गा अवधिभर भगवतीका विभिन्न प्रकारका गुणानुवादहरूलाई गाउने उद्देश्यका साथमा यस यज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण उपसमितिज्यूहरू र सम्पूर्ण सङ्घ संस्था आमा समूह र विभिन्न प्रकारका समूहहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी भवानीका भक्तिमय लीलाहरूको विभिन्न प्रकारका गुणानुवादहरूलाई साङ्गीतिक रूपमा प्रस्तुत गर्न पाल्नुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी भगवतीका विभिन्न भक्तिरूपी महिमाहरूलाई श्रवण गर्नका लागि लालायित भएर पाल्नुहुने सम्पूर्ण ममतामयी मातृशक्तिहरू र शिवस्वरूप पितृशक्तिहरू र सम्पूर्ण आध्यात्मिक मनहरूलाई हार्दिक स्वागत गर्दै आज हामी श्रीमद् देवी भागवत महापुराणको चतुर्थ दिवसको कार्यलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू कृपया एकाग्र चित्तले यस श्रीमद् देवी भागवत महापुराणलाई श्रवण गर्नुहोला। थोरै भोल्युम र थोरै इफेक्ट। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हरे एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे उपर सिन्दुर लाउने मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। पान चढाउ फुल चढाउ दुबो चढाउने वा, पान चढाउ फुल चढाउ दुबो चढाउने वा, एक मनको लड्डु चढाउ सन्त करे सेवा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने
क्लेशनाशाय गोविन्द कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोताहरू सावधानतया शृण्वन्तु। यो श्रीमद् देवी भागवत महापुराण हो। श्री भनेको लक्ष्मी, मद माने बुद्धि, लक्ष्मी र बुद्धिले सहित भएको भक्ति भावनाबाट परिपूर्ण भएको ज्ञानको खानी। यस्तो जब शास्त्रले सारा भवसागरबाट दुःखरूपी संसारबाट मुक्त प्रदान गर्नेवाला शास्त्र भएका कारणबाट यस शास्त्रको नाम हो देवी भागवत महापुराण। जय बोलो श्रीमद् देवी भागवत महापुराणको। ल त प्रभु, यस्ता प्रकारले अनेक प्रकारका भगवतीका लीलालाई जब रचाउँदै रचाउँदै जाने क्रममा आज नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेको महाराजले बारम्बारका नाम कलियुगमा जन्मेका मानव जातिको कल्याणको लागि विविध प्रकारका प्रश्नहरू भएका छन्। देवी भगवती माताको शक्ति स्वरूपा भगवती माताको कत्रो ठुलो महत्त्व छ यो हाम्रो जीव सृष्टिको आधारमा यी सारा कुराहरूलाई एउटा सम्यक तरिकाले सुत नाम गरेको गुरुले बताउँदै आइरहनु भएको छ भने आज नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूका उपरमा अनेक प्रकारका जब देवीका लीलाहरूलाई वाचन गर्दै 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 जाने क्रममा हिजो मैले यहाँहरूलाई यस श्रीमद् देवी भागवत महापुराण अन्तर्गत जब महाभारतको युद्ध भएको तपाईँहरूले सुन्नुभएको छ। महाभारतको युद्ध केवल 19 दिन भएको युद्ध हो, तर त्यो महाभारतको युद्ध विश्व प्रसिद्ध बन्न गयो, किनभने त्यो सामान्य प्रकारको युद्ध थिएन। त्यो एउटा सत्य र असत्यको बीचको एउटा युद्ध भएका कारणबाट त्यो युद्ध चाहिँ विश्व प्रसिद्ध हुँदै गयो। आज तपाईँले ठुल्ठुला युद्ध भएको देख्नुभएको छ। विभिन्न प्रकारका देशहरूमा कहीँ जातीय द्वन्द्व भएका छन्, कहीँ देश देशबीचमा लडाइँ भएका छन् र हजारौँ लाखौँ व्यक्तिहरू मरे तापनि ती युद्धहरू त्यति ऐतिहासिक छैनन्। तर हाम्रो महाभारतको युद्ध केवल 19 दिन सञ्चालन भए तापनि यो असाध्यै वैज्ञानिक भएका कारणबाट यो विश्व प्रसिद्ध रहन गएको छ। र त्यही महाभारतको युद्धलाई जब अगाडि बढाउनका निमित्त जुन महापुरुषहरूको जन्म भएको थियो, हिजो धृतराष्ट्रको, पाण्डुको र विदुरको जुन जन्म भएको प्रसङ्ग मैले यहाँहरूलाई वर्णन गरेँ। लौ त महाराज, अब आज के श्रवण गर्न चाहिबक्सन्छ भन्दा शन्तनुले सत्यवतीका साथमा विवाह गरिकन चित्राङ्गद र विचित्रवीर्य नाम गरेका दुईवटा सन्तानलाई उत्पत्ति गरेर तिनले 9 वर्षसम्म विवाह गर्दा पनि सन्तान उत्पन्न हुन सकेका थिएनन् प्रभु। अनि तिनै वेदव्यासजीका जब कृपाबाट उनीहरूले गर्भधान गरेका थिए र तिनैबाट धृतराष्ट्र अनि त्यस पछाडि गएर पाण्डु र विदुरको जन्म भएको थियो। मैले यहाँहरूलाई हिजो एउटा गर्भको गतिको बारेमा पनि वर्णन गरेको थिएँ। अम्बाले गर्भधान गर्ने समयमा आँखा चिम्लेर गर्भ लिएका कारणबाट तिनका पुत्र अन्धा भएर जन्मे। त्यही भएर गर्भकालबाट नै जीवले एउटा सिक्न आरम्भ गर्छ। मैले यहाँहरूलाई म एउटा कस्तो चिजमा मान्यता राख्छु भने हामीले पुराणको माध्यमबाट हाम्रो जीवनशैलीलाई पनि परिवर्तन गर्नुपर्छ। हामीले पुराण सुनेर मात्रै पुण्य मरेपछि त मुक्ति पाइन्छ, तर हामीले यो जीवन बाँच्नको लागि पनि हामीलाई सहज हुनुपर्छ। त्यसै कारणबाट हामीले अहिले धेरै ठाउँमा हेर्छौँ, गर्भवती महिलाको कोठामा अनेक प्रकारका रेस्लरहरूका फोटाहरू राखिएको हुन्छ, असाध्यै डरलाग्दा चित्रहरू राखिएको हुन्छ। यदि हामीले गर्भवती महिला बस्ने कोठामा रेस्लरका फोटा राखियो भने त्यो गर्भमा भएका बालकले हान्न मार्न काट्न सिकेर जन्मिन्छ, हो कि होइन? त्यही भएर गर्भवती स्त्री रहने कोठामा भगवानका फोटाहरू, बालकहरूका फोटाहरू, त्यस्ता सात्विक प्रवृत्तिका फोटाहरूको दर्शन मिल्यो भने हाम्रो गर्भमा बढ्दै गरेको बालक पनि त्यही हिसाबमा, त्यही संस्कारमा बढ्दै जान्छ र त्यसले जन्मेपछि पनि हाम्रो यस पृथ्वी मण्डलमा राम्रो कृति राख्न सक्दछ। त्यसै कारणबाट आज गर्भावस्थामा विचार नपुर्याइएका कारणबाट अम्बाबाट अन्धा धृतराष्ट्र जन्म भयो। अनि त्यस पछाडि गएर अम्बालिकाले जब गर्भधान लिने समयमा खित्का छोडेर हाँसेका कारणबाट ललाङ लुलुङ शरीर भएका पाण्डुले जन्म लिनुभयो। अनि त्यस पछाडि गएर दासीको संसर्गमा असाध्यै संयमित भएर भगवत चिन्तनबाट दासीबाट जन्मेका विदुर महाज्ञानी भएर जन्म लिए। यहीबाट महाभारतको युद्ध आरम्भ भएको प्रभु भनेर यसरी बताउँदै जाँदा आज उही नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत नाम गरेको महाराजले यही विषयलाई प्रकाश पार्दाखेरि शौनकादि ऋषिहरूले अब भीष्मको जन्मको वृत्तान्त र व्यासजीकी आमा सत्यवतीको विवाहको प्रसङ्ग यहाँहरूले सुनिहाल्नुभयो। र तिनै शन्तनु राजा जसले सत्यवतीलाई विवाह गर्नुभएको थियो, सत्यवतीसँग दोस्रो विवाह भएको शन्तनुको, तिनको पहिला अर्को विवाह भएको थियो र तिनीबाट एउटा वीर बालकको जन्म भएको थियो, जुन बालकलाई भीष्म भनेर भनिन्छ। ती भीष्मको जन्म कसरी भएको थियो श्रवण गर्न चाहन्छु भनिकन यसरी जब नैमिषारण्य नाम गरिएको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुत नाम गरेको महाराजलाई त्यस विषयमा जिज्ञासा राख्दाखेरि सुतजीले वर्णन गर्दै हुनुहुन्छ, प्रभु इक्ष्वाकु नाम गरेको वंशमा एउटा महाभीष नाम गरेका राजा हुनुहुन्थ्यो। राजा भए तापनि, ठुलो व्यक्ति भए तापनि कुनै घमण्ड र अहङ्कार थिएन। तर हजुर हामी के छ, अलिकति केही धन सम्पत्ति भयो त अनि हामी अहङ्कारमा चुम्लङ्ग डुब्छौँ। कोही ठुलो मान्छे आए पनि नमस्कार गर्नु परेन, अब त्यो धन सम्पत्ति भएपछि किन नमस्कार गर्नु? घमण्ड र अहङ्कारबाट मानव जीवन सफल बन्न सक्छ तर मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसै कारणबाट मनुष्य चोला असाध्यै कर्कलाको पानी जस्तै छ। तसर्थ हामीले धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ, काम गर्नुपर्छ। आज एउटा चाहिँ हामीहरूलाई पनि आश्चर्य लागिरहेको छ। अब नाम त साह्रै राम्रो हो नि, भक्तिनी बगैँचा होइन, सबै भक्तिनीहरू बस्ने ठाउँ भनेर बुझ्नुपर्छ, हो कि होइन बेन दाई? भक्तिनी बगैँचा भनेको भक्ति भक्तिनीहरू धेरै भएको ठाउँ हुनुपर्ने, तर हाम्रो कार्यक्रममा सबभन्दा कम भक्तिनीहरू उपस्थित भएको कार्यक्रम यही छ। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक अवसर हो, प्रत्येक वर्ष हुन्छ भनेर यसलाई हेला गर्नु हुँदैन, यसलाई अझ सशक्त बनाएर लैजानुपर्छ। र विशेष गरी यहाँको हाम्रो आमा समूहहरू कमसेकम तपाईँहरू त सबैजना उपस्थित हुनुपर्ने नि कार्यक्रममा, हो कि होइन? हुन त अब भगवतीको लीला यो सामान्य कुराबाट यस्तो कथालाई सुन्न पाइन्न, त्यही भएर पुराणहरूले के भनेका छन्, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदन्धकारं नाशं विहाय हि तदोदयते विवेक। हुन त यस्तो यज्ञमा उपस्थित हुनका लागि धेरै जन्मको पुण्य हुनुपर्छ। पापी जनहरूले यहाँ पाइला राख्न सक्दैनन्। जन्म जन्मको पुण्यको प्रभावबाट मात्र, यो फेरि मैले भनेको होइन, यो त भागवतले भनेको, त्यही भएर श्लोक बताएको हजुरलाई। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अब यसको महत्त्व बुझ्ने त हाम्रो उहाँ धेरै सत्सङ्ग आयोजना गर्ने बुवा आउनुभएको छ, दिदी आउनुभएको छ, महत्त्व बुझ्ने व्यक्ति त टाढा टाढाबाट पनि आउनु भएको छ। तर हामी जसलाई महत्त्व थाहा छैन, हामी घरमै सुतिरहेका छौँ। कमसेकम हामी एक दुईटा बिस्तारा पनि ल्याइदिउँला, यहीँ आएर सुत्नुहोस् पर्यो, सुते पनि कानमा परोस्। त्यही भएर श्रोता पनि तीन प्रकारका हुन्छ। एउटा श्रोता हुन्छ जसले पलाटी मारेर असाध्यै देवीको चरित्रलाई मनमा धारण गरेर एकदमै ध्यान दिएर कथा सुन्छ, त्यसले परम मुक्तिलाई प्राप्त गर्छ, त्यो श्रोता हो। अनि अर्को कस्तो हुन्छ, सर्वौता भन्ने हुन्छ, सुन्ने तर विश्वास नगर्ने। त्यस्तो जन कहाँ जान्छ? स्वर्गमा जान्छ सुनेको प्रभावबाट। अनि त्यस पछाडि गएर अर्को भनेको घरमै सुतेर बस्ने, पुराण लगाएको पनि थाहै छैन, नवरात्र आएको पनि थाहै छैन, देवीको आराधना गर्ने समय पनि थाहै छैन, त्यस्ता जन कता जाने? अब त्यो आफै जान्नुहोस् कहाँ जाने। यसरी महावीर नाम गरेका राजाले हामीले जस्तो एउटा दुईटा यज्ञ होइन, 1000वटा अश्वमेघ यज्ञलाई सम्पादन गर्नुभएका राजाले इन्द्रलाई प्रसन्न तुल्याइ बक्सिनुभयो राजन। यसरी जब इन्द्र असाध्यै प्रसन्न भएका कारणबाट महावीर स्नान गरेका असाध्यै तेजस्वी राजालाई आज ब्रह्माजीको सभामा निमन्त्रणा भयो। हेर्नुहोस्, ठुलो सभामा। अनि त्यस ठुलो सभामा महाविष नाम गरेका राजा जानुभएको थियो। त्यहाँ जाँदा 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 जब त्यो सभामा ठुला ठुला देवताहरू आएर बस्नुभएको थियो, त्यस्तो धुरन्धर सभामा महाविष राजा पुग्नु भएको थियो। अनि त्यस पछाडि गएर त्यही सभामा गङ्गा उपस्थित थिइन्। अनेक प्रकारका जब शास्त्रार्थका कुरा भइरहेका थिए, त्यही समयमा चारैतिरबाट जब ठुलो हावा लाग्यो, हावाको प्रभावबाट गङ्गाले लगाएका कपडाहरू वस्त्रहरू यताउता हल्लन लागे। अनि एउटा नारीको वस्त्रहरू हल्लेको देखेर सारा देवी देवताहरूले आफ्नो आँखालाई बन्द गर्नुभयो। तर ती महाविष नाम गरेका राजाले आँखालाई बन्द नगरिकन तिनै गङ्गालाई जब हेरिरहेका कारणबाट, गङ्गाले पनि तिनै राजालाई हेरिरहेका कारणबाट ती दुईजनालाई ब्रह्माजीले श्राप दिनुभयो। हे महाविष नाम गरेका राजा, आज तपाईँ यत्रो ब्रह्म सभामा आएर पनि तपाईँले जब एउटा नारीमा आसक्ति हुनुभयो, त्यसै कारणबाट तपाईँ पृथ्वी मण्डलमा राजा बनेर जन्मनु परोस् भनेर श्राप दिनुभयो। अनि त्यस पछाडि गएर गङ्गालाई पनि तिमी पृथ्वीमा नारी बनेर जन्मन परोस् भन्ने श्राप पाउनुभयो। अधोमुखा सुरा सर्वे नविलोक्यैव तां स्थित राजा महाविशास्तां तु निशङ्क समपश्यत। यस्ता प्रकारले पृथ्वी मण्डलमा जन्मने श्राप परेका गङ्गा र महाविष नाम गरेका दुवै यस पृथ्वीमा मानव भएर जन्मनुभयो। अनि यस्ता प्रकारले मानव भएर जन्मदाखेरि तिनी जुन श्राप परेका व्यक्ति थिए तिनी आज शन्तनु नाम गरेका राजा भएर जन्मे। अनि त्यस पछाडि गएर तिनी शन्तनु नाम गरेका राजाले जब राज्यलाई सञ्चालन गर्दै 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 जाँदाखेरि एक दिन जङ्गलमा भ्रमण गर्दै जाँदा तिनै परम सुन्दरी जुन गङ्गा नारी बनेर जन्मेकी थिएन तिनैसँग ती राजाको भेट भयो। अनि त्यस पछाडि गएर तिनै शन्तनु नाम गरेका राजाको र गङ्गाको भेट भइसकेपछि ती दुईमा जब एक अर्कालाई जब मन पराएका कारणबाट तिनीहरूका साथमा विवाह सम्पन्न भयो। तर विवाह गर्ने बेलामा नारीले एउटा शर्त राखेकी छिन् गङ्गाले। के शर्त भने, मैले जे काम गरे तापनि तिमीले त्यसलाई राम्रो मान्नुपर्नेछ। यदि मैले गरेको काम भएन भनेर एकपटक मात्रै भन्नुभयो भने त्यही दिन म तपाईँलाई छोडिदिनेछु भनेर भने। अनि त्यस पछाडि गएर गङ्गाको जब स्वरूपमा असाध्य मोहित भएका तिनै राजाले के गर्नुभयो भने, तिम्रो कुरा आजबाट मैले कहिल्यै काट्ने छैन, तिम्रो मर्जीले काम गर्न दिनेछु भन्ने प्रकारको आज्ञालाई पालन गरिकन ती दुईजनाले जब विवाह गर्नुभयो। अनि त्यस पछाडि गएर विवाह भइसके पछाडि विवाह भएको केही वर्षमा ती गङ्गाले गर्भधान गरिन्। अनि त्यस पछाडि गएर गर्भधान रहेर गर्भ बढ्दै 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 जाँदै आज जब नवौँ महिना पूर्ण भएर गङ्गाले एउटा सुन्दर बालकलाई जन्म दिइन्। तर तिनले के भने भने, यो बालकलाई मैले पालन पोषण गर्ने होइन, यो बालकलाई त मैले गङ्गाजीमा लगेर बगाउँछु भनेर जब बालक समाएर गङ्गापट्टि हिँड्दै थिइन्, त्यही बेलामा जब शन्तनु राजाले रोक्न खोज्नुहुन्छ, फेरि बिचमा आफूले गरेको प्रतिज्ञा सम्झनुहुन्छ, तिमीलाई जुन कुरा उचित लाग्नेछ तिमीले त्यही काम गर्नु, म कदापि रोक्ने छैन भन्ने प्रकारको बाचामा बाँधिनुभएका राजाले जब बच्चालाई फाल्न जाँदा पनि रोक्न सक्नु भएन। अनि त्यस पछाडि गङ्गाले सरासर गएर त्यो बालकलाई गङ्गाजीमा बगाइदिए। अनि त्यस पछाडि फेरि अर्को गर्भ रह्यो, अर्को बालक जन्म्यो, अर्को बालकलाई पनि गङ्गामै लगेर प्रवाहित गरिदिन्। एवं विधिबाट गङ्गाले 8वटा बालकलाई जन्माउँदै गङ्गामा लाँदै बगाउँदै गरिन्। अनि यसरी बगाउँदै आउँदै गर्दाखेरि अतिशय भयो। फेरि जब नवौँ गर्भको रूपमा फेरि गर्भधान गरिनन्। अनि त्यस पछाडि गएर ती जब शन्तनु नाम गरेका राजाले नवौँ बालकलाई जन्म दिएर पनि उनले जब गङ्गामा बगाउन लिएर जाँदै थिइन्, त्यस समयमा राजाले रोक्नुभयो तिनलाई, हे गङ्गा, तिमीले आफैले जन्माएको बच्चालाई पनि तिमीले गङ्गाजीमा लगेर बगाउँछौ, आजसम्म तिमीले 8वटा बालकलाई बगाइसक्यौ, अब यो बालकलाई कदापि म बगाउन दिन्न भन्नुभयो। अनि त्यस पछाडि गएर रानीले भन्छन्, हे मेरो राजा, आज तपाईँलाई मैले जब मैले गरेको कामलाई नरोक्ने भनेर त्यो शर्तमा तपाईँसँग विवाह गरेँ, तर आज तपाईँले मलाई बालकलाई प्रवाहित गर्नबाट रोकेका कारणबाट आजबाट तपाईँको र मेरो सम्बन्ध टुङ्गियो, अब तपाईँ आफ्नो बाटो म आफ्नो बाटो भन्दै थिइन् जब रानीले। अनि त्यस पछाडि गएर ती जब राजाले के भन्छन् भने, हे रानी तिमी जहाँ जाने जाऊ, त्यो बालक एउटा छोरा मलाई देऊ भनेर भन्दाखेरि अनि त्यस पछाडि रानीले भन्छन्, दास्यामि यौवन प्राप्यं पालयित्वा महीपते न मातृरहित पुत्रो जीवेन्न च सुखी भवेत्। हे राजा, कुनै पनि सन्तान आमा बिना त्यसको जीवन सहज बन्न सक्दैन। आमा भनेको कुनै पनि सन्तानको पहिलो गुरु हो। आमाबाट धेरै कुराहरू सिक्न सकिन्छ। तसर्थ यो बालक अहिले सानो छ, मैले यसलाई बगाउने छैन र यो बालक जतिखेर युवक बन्नेछ त्यतिखेर म यो तपाईँलाई दिनेछु भन्ने प्रकारको बाचा गरेर अनि त्यस पछाडि गएर ती जब राजा र रानीको बिछोड भयो, अनि त्यस पछाडि त्यहाँबाट गङ्गा पनि अन्तर्धान हुनुभयो। अनि धेरै समय व्यतीत भइसके पछाडि तिनै शन्तनु नाम गरेका राजा जङ्गलमा जब शिकार खेल्न जान्छु भनेर धनुष बाणलाई बोकेर तयार भइकन जब जङ्गलतिर छिर्नु भएको थियो, जाँदा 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 त्यही जङ्गलमा एउटा वीर बालकलाई देख्नुभयो। अनि त्यस पछाडि त्यो वीर बालकलाई देखेर ती राजाले अन्तिममा गएर तिनै आफ्ना अन्तिमका बालक वीर बालक भनेका आफ्नै सन्तान भएको थाहा पाउनुभयो र तिनै बालकको नाम भीष्म रहन गएको। यसरी जब भीष्मको जन्म वृत्तान्त आज नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिका उपरमा सुत नाम गरेको महाराजले बताउँदै जानुभयो। अनि त्यस पछाडि गएर ती जब शन्तनुको सत्यवतीका साथमा विवाह हुनुभन्दा अगाडि शन्तनु एक दिन जब जङ्गलमा भ्रमण गर्दै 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 गए, तिनै राजा जो भीष्मलाई जन्म दिएका थिए, अब जेठी श्रीमती त गङ्गा थिइन्, त्यो सम्बन्ध विच्छेद गरेर गइन्। अनि राजा एक्लै भए। अनि जङ्गलमा भ्रमण गर्दै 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 जाँदाखेरि असाध्यै मिठो बास्ना आयो राजालाई। अनि त्यस पछाडि यस्तो कस्तुरीको जस्तो बास्ना कहाँबाट आइरहेको छ भनेर खोज्दै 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 जाँदाखेरि राजाले एउटी जब सुन्दर नारीलाई भेट्नुभयो। ती नारी को थिइन् त भन्दा तिनै वेदव्यासीकी आमा सत्यवती थिइन्। अनि त्यस पछाडि गएर ती नारीका साथमा राजाले जब विवाह गर्ने प्रस्ताव राख्नुभयो, म तिमीसँग विवाह गर्न चाहन्छु भन्नुहुन्छ राजा। अनि रानी सत्यवती भन्छन्, मैले मेरो पिताको आज्ञा बिना विवाह गर्न सक्दिनँ। यदि तपाईँले मसँग विवाह गर्न चाहनुहुन्छ भने तपाईँ मेरो घरमा आएर मेरो बुवासँग कुरा गर्नुहोस् भनेर सत्यवतीले तिनै जब राजालाई बताउँदाखेरि राजा उनको रूपमा र स्वरूपमा असाध्यै मोहित भएका कारणबाट राजा उता गएर सत्यवतीका पिता दासी राजकुमार कन्या मलाई दिनुहोस् भनेर माग्नका लागि गए। अनि त्यस पछाडि त्यहाँ जाँदाखेरि दासीराजले के भन्छन् भने, तिम्रो त पहिला विवाह भएर एउटा सन्तान जन्मिसकेको छ र तिमीले मनमा नै त्यो सन्तानलाई तिमी पछि राजा बनाउने सोचिरहेका छौ, त्यसै कारणबाट मैले तिमीलाई मेरो छोरी दिएर तिमीले विवाह गर्यौ भने मेरा छोरीबाट जन्मेका सन्तानहरू राजा बन्न पाउने छैनन्। तसर्थ तिमी यस्तो जब बुढो व्यक्तिलाई मैले मेरो छोरी दिएर के गर्ने, म दिन्न भन्नुभयो। अनि त्यस पछाडि गएर शन्तनुको जब होस उड्यो, बारम्बार कन राजा भएर पनि कुनै पनि कार्य सम्पादन गर्न सकेनन्। बारम्बार जब तिनै नारीको याद आइराख्यो, अनि त्यस पछाडि गएर आफ्नो पिता असाध्यै चिन्तित भइसके पछाडि ती भीष्म नाम गरेका छोराले आफ्नो पितालाई सोध्दैछन्, के भन्छन् भने, हे पिताजी, तपाईँ आजकल त्यति धेरै खुसी हुनुहुन्न, के कारणबाट हो? तपाईँको चिन्ताको कारण के हो मलाई बताउनुहोस्। तपाईँलाई जुनसुकै चिन्ता परे तापनि मैले तपाईँको चिन्तालाई समाधान गर्नेछु भन्ने प्रकारको आज्ञा गर्दाखेरि पिताले बताउन सक्नु भएन। अनि पिताले बताउन नसकिसकेपछि भीष्मले आफै पत्ता लगाउनु भयो कि आफ्नो पिताजीको कारण के हो भनेर। असल पुत्रलाई, असल छोरालाई जसले साँच्चीकै आफ्नो आमा बुवालाई माया गर्छन्, त्यस्ता सन्तानले आफ्नो आमा बुवाले मनमा सोचेको विचारलाई पनि जान्न सक्दछन्। शास्त्रहरूले त्यस्ता पुत्रहरूलाई सात्विक पुत्र भनेका छन्। त्यसै कारणबाट भीष्मको आफ्नो पिताजीसँग असाध्यै धेरै प्रेम रहेका कारणबाट तिनै भीष्मले आज आफ्नो पिताजीको सारा चिन्तालाई जब जानिसके पछाडि अनि भीष्मले के भन्नुहुन्छ भने, हे पिताजी, तपाईँको विवाह नभएको कारण भनेको म हो।
मलाई राजा भन्छ भनेर तपाईको विवाह नभएको, त्यसै कारणबाट म आजैबाट के चाहन्छु भने विमुच्य राज्यं रघुनन्दनोपि तथाज्ञया दाशरथेस्तु रामं वनं गतो लक्ष्मण जानकीभ्यां सहैव शैले किल चित्रकूटम्। हे पिताजी, आफ्नो आमा बुवाको लागि, आमा बुवाको दुःखमा यदि सन्तानले साथ दिँदैन भने त्यस्तो सन्तान हुनुभन्दा सन्तान नै नभएकै राम्रो। त्यही कुरा भन्नुभएछ। अब अहिले त आमा बुवा कसले पाल्छ भन्दा पैसाले पाल्छ भन्न लागे। महिनाको यति पैसा दिएपछि आमा बुवा आफै पालिन्छन्, काम गर्नु पर्दैन, पकाउनु पर्दैन, आफै पाक्छ, खानु पर्दैन, कपडा धुनु पर्दैन। हाम्रो एकजना आमा हुनुहुन्थ्यो देवघाटमा, म जाँदाखेरि कहिलेकाहीँ भेट गर्छु। छोरा बुहारी नाति नातिना सबै अमेरिकातिर छन्, आमाको एउटै मात्रै छोरा। अनि आमा त्यहाँ देवघाटमा बस्नु भएको छ एउटा कुटीमा। अनि आमा किन तपाईँ एक्लै बस्नुभयो भन्दाखेरि अब छोरा बुहारीले महिना महिना पैसा त पठाइदिएकै छन् बाबु, अब के गर्ने, वृद्ध अवस्था भयो, शरीरले सक्दैन, अब आइदिए हुन त आउँदैनन् भन्नुहुन्छ कि। धेरै ठाउँमा त्यस्तो स्थिति छ। हामीलाई जुन आमाले 9 महिनासम्म कोखमा धारण गरेर 9 वर्षसम्म हामीलाई आफ्नै काँधमा बोकेर हिँडाउने आमा बुवालाई हामी 1-2 वर्ष सेवा गर्न सक्दैनौँ। त्यसै कारणबाट मेरो अनुरोध छ, हाम्रो समाजमा रहेका वृद्ध वृद्धाहरूलाई कसैले पनि दुःख दिन हुँदैन। यदि माता पिताको आशीर्वाद, तपाईँले हाम्रा शास्त्रहरूका धेरै कुराहरूलाई तपाईँले सुन्नुभएको छ। गणेश भगवानको अग्रपूजा हुने कारण तपाईँहरूलाई थाहा छ। शिवजीले दुईवटा सन्तानलाई जन्माउनु भयो, कार्तिकेय र गणेश। अनि भाइ भाइमा चाहिँ धेरै झगडा हुने हेर्नुहोस्। अनि गणेशले तिमीभन्दा ठुलो म हुँ भन्छन्, अनि कार्तिकेयले तिमीभन्दा ठुलो म हुँ भन्छन्। यसरी जब दुवैजनामा विवाद भएको भोलेनाथ शङ्करले थाहा पाउनुभयो। हे बाबु के भयो भन्दाखेरि हामी दुईजनामा सबैभन्दा ठुलो को हो त्यो पत्ता लगाइदिनु पर्यो पिताजी भने। अनि त्यस पछाडि भोलेनाथ शङ्करले आज्ञा गरिबक्सिनु भयो कि यो सारा विश्व ब्रह्माण्डलाई जसले पहिला घुमेर आउनेछ त्यही ठुलो हो भनिदिनु भयो। अनि कार्तिकेय मयूरमा सवार हुने, जब उड्ने पंक्षीमा सवार भएका कार्तिकेय तत्कालै जब मयूरमाथि सवारी भइकन सारा विश्व ब्रह्माण्ड भ्रमण गर्नका लागि जानुभयो, तर भगवान गणेशको बाण मुसो भएका कारणबाट विचार गर्न लाग्नुभयो, लौ न अब त म सानो बन्ने भएँ, अब मैले कसरी जित्ने होला भनेर विचार गर्दै हुनुहुन्थ्यो। अनि मुसाले गणेशजीलाई ज्ञान दिए, हे गणेशजी, तपाईँलाई त संसारलाई घुम्न सजिलो छ नि, सारा संसार भनेको तपाईँको आमा बुवा हुन्, तसर्थ तपाईँले आमा बुवालाई राखेर 3 पटक परिक्रमा गरिदिनु भयो भने संसार परिक्रमा गरेको फल मिल्छ भन्नुभयो। त्यही कुरालाई मानेर आज गणेश भगवानले मुसामाथि सवार भएर आफ्नो माता पितालाई 3 पटक परिक्रमा गरेर चरणमा दण्डवत गरेर नमस्कार गरेर हे पिताजी मैले त्रिलोक घुमेँ भनेर भन्नु। उताबाट उड्ने पंक्षीमा भ्रमण गरेर आउनुभएका उनै कार्तिकेय जब बारम्बार कन आएर अब म यो संसार घुमेर आएँ, सबैभन्दा जब सारा जनले पहिला मलाई मान्नेछन् होइन पिताजी भनेर सोद्धाखेरि शिवजीले भन्नुभयो, बाबु तिमीले परिश्रम त गर्यौ, परिश्रम गर्यो भन्दैमा मान्छेले गधाको पूजा गरेको छैन, गोठमै भए पनि गाईले खुन्ड जान्छ। त्यसै कारणबाट तिमीले भन्दा पहिला त गणेशले नै सारा विश्व ब्रह्माण्डलाई घुमिसके, किनभने सारा विश्व ब्रह्माण्ड भनेकै आफ्नो आमा बुवा हो भनेर गणेशलाई शिवजीले तिम्रो अग्र पूजा होस् भनेर आशीर्वाद दिनुभएको थियो। त्यही कुरा आज भीष्मले स्मरण गर्नुभएको छ। विमुच्य राज्यं रघुनन्दनोपि तताज्ञया दाशरथेस्तु राम वनं गतो लक्ष्मण जानकीभ्यां सहैव शैले किल चित्रकूटम्। आज त्रेता युगका आदर्श भगवान राम आफ्नो पिताजीको आज्ञा अनुसार 14 वर्षसम्म वनवास जान सक्नुभयो।
भनेदेखि म आफ्नो पिताजीको जब विवाहको बाधक बन्न चाहन्न, त्यसै कारणबाट मैले जब कहिले विवाह गर्ने छैन भनेर भीष्मले एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ। धिक्तं सुतं य पितुरीप्सितार्थं क्षमोऽपि सन्न प्रतिपादयेद्यं जातेन किं तेन सुतेन कामं पितुर्न चिन्तयि समुदरेद्य। अनि भीष्मले आफूले विवाह पनि नगर्ने र राज्य पनि नस्वीकार्ने अठोट गरिकन भीष्म त्यहाँबाट सरासर आफ्नो पिताजीलाई कन्या माग्नको लागि दासीराज कहाँ जानुभयो। अनि त्यस पछाडि भीष्म स्वयं गएर दासीराजका अगाडि मेरो पिताजीलाई विवाह गरिदिनुहोस्, मैले आजीवन विवाह पनि गर्ने छैन र राज्य पनि मैले ग्रहण गर्ने छैन भन्ने प्रकारको प्रतिज्ञा जनाएर आज उनी भीष्म नाम गरेका महाराजले आफ्नो पिताको विवाह सत्यवतीका साथमा सम्पन्न गराइबक्सिनुभयो। यसरी सत्यवतीका साथमा विवाह भएर धृतराष्ट्र, पाण्डु र विदुरको जब जन्म भयो, अनि त्यस पछाडि गएर तिनै अन्धा धृतराष्ट्र जो जन्मेका थिए तिनले दुईवटी श्रीमतीसँग विवाह गरे। जेठी श्रीमतीको नाम गान्धारी र कान्छी श्रीमतीको नाम वैश्य। यसरी दुईवटी श्रीमतीलाई विवाह गरेका धृतराष्ट्रले 100 भाइ छोराहरू जन्माएका छन् र तिनै वंशलाई कौरव वंश भनिएको छ। अनि त्यस पछाडि गएर जब पाण्डुले पनि दुईवटी श्रीमती विवाह गरेका छन्, जसलाई कुन्ती र माद्री भनेर भनिन्छ। अनि तिनै पाण्डुले जब अनेक प्रकारबाट सन्तान सन्ततिलाई जन्माउन पाएनन्, किनभने पाण्डुले आफ्नो श्रीमतीलाई साथमा लिएर जङ्गलमा गएका थिए शिकार खेल्नका लागि। अनि त्यस पछाडि जङ्गलमा जाँदाखेरि जब एउटा रुखको फेदमा अन्य रुखका साना साना रुखका हाँगाहरूले छेकिएको जब एउटा मृगको जस्तो स्वरूप देखियो, तर त्यो मृगको स्वरूप थिएन, त्यो ऋषि ध्यानमा बस्नुभएको थियो र ऋषिको खुट्टा देखिएको थियो। अनि ती पाण्डुले जब त्यसलाई मृग भनेर बाण हान्दाखेरि ती ऋषि दाम्पतिको मृत्यु भएका कारणबाट पाण्डुलाई श्राप परेको थियो, यदि तिमीले सम्भोग गर्यौ भने तिम्रो मृत्यु हुनेछ।